सो हामी चाहिँ म्याडेन्स फल जाँदै थियौँ होइन, काइमा ब्लोहोलबाट म्याडेन्स फल जाँदै थियौँ। अनि बिचमा चाहिँ यो 415 मिटर माथि longitude 10 hour 3 minute 43 second east, latitude 34 degree 17 minute 55 साउथमा चाहिँ सबलाइम पोइन्ट लुकआउट रहेछ होइन। अनि त्यहाँ चाहिँ हामी एकछिन रेस्ट लियौँ। म्याडेन्स फल जाँदैछौँ होइन बिहान हामी चाहिँ फलमा जाने विचार गरेँ। कस्तो राम्रो रुख रहेछ है, भ्यू बबाल छ जस्तो है, एकदम फ्रेस छ है, हावा एकदम फ्रेस चलिरहेको छ।
माइडेन्स फल।
लास्ट थाक्यो क्या, फ्रेस हावा चलिरहेको छ। आज वेदर एकदम राम्रो थियो अनि वेदर बबालै थियो होइन। अनि उही सिप रहेछ उता, देखेन होला क्यामेराबाट, तर ठुलो सिप आउँदैछ एकछिनमा। अक बबाल छ यार। सो यो लुकआउट थियो सबलाइम ओ तर यस्तो रहेछ नि त, अस्ति यहाँ पनि रहेछ नि त, केएच प्लस रियो,
यहाँबाट त तिमीले मलाई प्यारासुट टेक अफ हान्न मिल्छ जस्तो
जोस प्लस ए यहाँ यस्तो यहाँ लभ स्टोरी हुँदो रहेछ नि त, यहाँ ताल्चा साल्चा पारेर हेर त, तिमीले लेख्दैौ न पेन लभ प्रियङ्का
हो। ए अस्ति लेखेको यिनीहरूको ब्रेकअप भइसक्यो सबैको, ढुक्कै हो।
ख्याल आइसक्यो सबै है। के लेखेर चाहिँ mightier than the thunders of many waters, mightier than the waves of the sea.
Hari sir, Hari sir, ऊ त्यो ढुङ्गाबाट
ओए ओए बबाल हेर त त्यो कस्तो दामी रुख होइन।
यहाँबाट प्यारासुट हाम फाल्न मिल्छ नि मलाई।
मिल्न त मिल्छ अनि त्यहाँनिर खस्यो भने त मजा आउँदैन नि त फेरि। त्यहाँ हेर त
यहीँदेखि यसरी
ओए fucking hell, my God. चिसो हावा चल्यो है, वाउ हेर न
कुन ठाउँ हो यो? कुन ठाउँ हो यो? खोइ
त्यो मराइन भन्छ होइन, मराइन स्पेस तल छ हाइटमा रहेछ है। This is beautiful view is a silent reminder of God's sublime love for us. Pray that its love be reflected in our own lives more than more each day until we find Him awaiting Christmas. क्रिस्चियनहरूको के होला यस्तो यस्तो लेखेर टक्क भनेर छ, बवाल देखेछ है त्यो वेभहरूको भ्यू चाहिँ। ड्रोन उडाउनु त सकिँदैन, लास्टै हावा चल्छ फेरि यहाँ, ड्रोनको रेसिस्टेन्सै पुग्दैन। यस्तो रहेछ यता, लास्टै तल छ, हाइटमा छ यार एकदम। एमाजोन फरेस्ट जस्तो छ त, पुरा ठुलो जङ्गल देखियो यहाँ। यति चाहिँ यति क्या घना जङ्गल देखियो क्या यो पुरै यति चाहिँ। ओए त्यता त पुरै घना जङ्गल रहेछ, पुरै रिसाइटमेन्ट एरिया रहेछ त्यहाँनिर चाहिँ, पुरै एरियाहरू छ बस्ने। यसमा अलिकति मराइन स्पेसेसहरू छ। सो गाइज अब नेक्स्ट चाहिँ हामी we will see in the fall होइन। फलमा चाहिँ यति हावा चलेन छ भने चाहिँ त्यहाँ चाहिँ ड्रोन सट हानेर दामी फलको चाहिँ निकाल्नुपर्छ। सो यहाँको लागि चाहिँ यति नै सबलाइम। गाइज म्याडेन्स फल आएको थियौँ हामी होइन, त्यो चाहिँ जान भित्रै गाडी लानु नमिल्ने रहेछ। यहाँ चाहिँ 6 मिनट अवेमा चाहिँ पार्किङ रहेछ, हामीले चाहिँ अनि 6 मिनट पर लिएर आयो। यो चाहिँ 107 म्यानेजमेन्ट ट्रायल भनेर चाहिँ यो चाहिँ कुन नेसनल पार्क रहेछ यहाँ।
नेसनल पार्क हो।
यो चाहिँ अब यो गाडीहरू जाने चाहिँ अथोराइज भेहिकल मात्रै रहेछ।
कता हो र हाम्रो?
उता अगाडिबाट मान्छेहरू चाहिँ आइरहेछन्, अलिकति अगाडिबाट अनि होइन 6 मिनट हिँड्न सकिन्छ त।
सकिहालिन्छ नि, के छ र?
फल चाहिँ कस्तो छ फेरि होइन, दामी हिँड्ने छ फेरि। पुरै अब यहाँ इन्डस्ट्रियल एरिया जस्तो छ होइन, पुरै त्यो अब ल्यान्डहरू धेरै भएर कि अब यहाँ चाहिँ पुरा एप्पल साइडरहरू, एप्पल साइडर त ठिकै हुन्छ यार खाना है।
खोलाको आवाज आएको थिएन पानीको।
6 मिनट आउँदैछ नि त, हान्नु पऱ्यो।
हान्नु पर्यो ड्रोन सट चट्ट सिनेम्याटिक भ्यूमा 4Kमा अल्ट्रा 4K के के भन्न सकिन्छ होइन, यसरी हानौँला।
हावा चलिरहेछ, सिनेमेटिक सर्ट हो, फोकेमा हान्नुपर्छ नि। जे जे सकिन्छ त्यति हान्नु पऱ्यो होइन।
कता हो ठाउँ चाहिँ, कता हो?
अघि गाडीमा चाहिँ यहाँ हाल्न पार्किङ हाल्न खोज्यो हामीले, यहाँ भयो अलिक नजिक पर्छ, तर यो नो पार्किङ गर्ने जस्तो लाग्यो।
हो हो र, यहाँ त नो पार्किङ।
झर्ना जस्तो ए सरी झर्ना नाली, नाली नै होइन, यसलाई के भन्छ यसलाई, पानी
झर्ना नाली जस्तो छ एउटा, के भन्छ क्रिक, क्रिक पनि भन्दैन यसलाई।
कहाँबाट सिक्यो तिमीले क्रिक भन्ने? फेरि लास्टै क्रिक गरिरहेको छ हिजोदेखि,
होइन, क्रिक भनेको चाहिँ खासमा ऊ हो क्या,
जमेको पानी बगेको।
टेरान भनेर थाहा छैन।
त्यस्तो इङ्ग्लिस आउने भए त म अहिले अमेरिकामा हुन्थेँ नि, कहाँ अस्ट्रेलियामा हुन्थेँ।
मुला 72 पिटीमा हानेको मान्छेलाई
त्यो त घोकेर हान्यो नि
घोकेर हुन्छ मुला। You're natural talent.
त्यतिखेर, घोकेर फेरि हान्न दियो भने म सक्दिनँ होला। अनि
ओहो, यहाँ त क्रस गर्न सकिँदैन नि गाइस।
सो गाइज यहाँ क्रस गर्न सकिन्छ एउटा।
ओहो, ए त्यही पनि उता जान मिल्दैन रहेछ नि त, स्क्याम भयो नि त हामीलाई त। अब यताबाट त भित्र जान अलिक गाह्रै छ।
त्यत्रो एक घन्टा लाएर आएको हामी होइन। अब यो झरना नि भेट्यो।
फल त फल, खासमा उता मुनि चाहिँ हुनुपर्ने हो कि हामी।
अँ तलै जा भनिरहेको थियो यार उसले त।
हो, हामी गलत आयो कि।
यस्तो छ गाइज, केही पानी खसेर फल भएको होला
अँ, त्यही खसेर फल भयो, हामी अनि माथिबाटै आयो।
है।
ठिकै छ, केही छैन।
फेरि हिँड्ने त्यसले त्यो क्या म्यापले चाहिँ कस्तो भएको थियो नि, त्यो हामी यस्तो आयो नि, म्यापले तलतिर बाटो जा भनेको थियो कि।
हिँड्न त। अनि तिमीले किन यस्तो गरे?
मौरी रहेछ यार, मौरी पालन गर्ने। सो गाइज हामी त्यस्तै तल गएको छौँ होइन, गाडी यहाँ रोकेको थियौँ, यहीँबाट जाने रहेछ बाटै चाहिँ, त्यस्तै हिँड्यो क्या रङ बाटो होइन पेन। फेरि हिँड्न जहाँ गर्छ त त्यस्तै 13 मिनट हिँड्यो यार, 6 मिनटमा त्यहीँ पुगिन्थ्यो है, फलै पुगिन्थ्यो।
एडभेन्चरस छ ठाउँ।
एडभेन्चरस छ होइन, नेपालको जस्तो बाटो थियो अहिले त होइन, डर लाग्छ।
अहिले नेपालकै जस्तो हिँड्नुपर्छ क्या।
सो गाइज तपाईँहरूलाई चाहिँ कस्तो ठाउँ मनपर्छ त होइन, कस्तो फलहरू मनपर्छ कि बिचेस मनपर्छ कि होइन, बिचेस पनि मन पर्छ नि त कसैलाई।
अब हामी चाहिँ हल्का बिचेस
बिचेसको भ्लगहरू त प्रिफर गर्नुहुन्छ कि अब ड्राइभिङ राइडिङ कस्तो भ्लगहरू चाहिँ प्रिफर गर्नुहुन्छ होइन?
हजुरहरूले जे भन्नुहुन्छ त्यही कन्टेन्ट आउँछ।
त्यही अनि बाटो यस्तो छ,
ठाडै ओह्रालो पनि छ। तर यो त मलाई यस्तो हेर्दाखेरि त,
त्यो भूत फिल्ममा खेले जस्तो फिल आउँछ त्यो लाग्दैन त्यस्तो, सुनसान कोही छैन है, डरलाग्दो जङ्गल।
तर यहाँ मलाई राति आउनु चाहिँ गाह्रो पर्छ हेर,
अब है राति आउँदा हुन्छ कस्तो कोसँग आएको भन्ने कुरामा भर पर्छ, यस्तो डरलाग्दो छ बाटो।
एक्लै चाहिँ आउनु हुँदैन है गाई।
एक्लै चाहिँ नआउँ है गाइस, को आउँछ र एक्लै यति टाढा यार। अब के हो यार त्यस्तो
जङ्गल हो के लामो, नडराउ न,
येल्लो कि अब डराउनु त कुरै छैन नि, डराउनु त कहाँ नेपाल आइसक्यो, खोलाको साउन्ड सुनिसक्यो, अन्त ड्रोन सट एउटा।
आइसक्यो त। यस्तो के नेपालमा फेरि यस्तो जङ्गल भयो भने हामीलाई डर लाग्दैन कि, किनभने त्यहाँ अब
तर यस्तो हो नि त यहाँ अस्ट्रेलियामा होइन डर लाग्दैन, किनभने हामीलाई थाहा छ नि त हामी हुर्केको ठाउँ जन्मेको ठाउँ होइन।
त्यो हो कि यहाँ चाहिँ अलिकति
अब त्यहाँको क्लाइमेटसँग नि हामी फेमिलियर छौँ, त्यति कुराहरू नयाँ कुराहरू देख्न त्यो भन्नाले जे कुराहरू देखिन्छ नि त्यो सुनिरहेको कुराहरू नयाँ फाट्टै देख्न पाइँदैन नि त। अनि फेरि सर्पहरू पनि हुनसक्छ नि त यस्तो जङ्गलमा है।
त्यो भएर चाहिँ हल्का केयरफुल हुनु पऱ्यो।
एकदम केयरफुल भएर हेरेर हिँड्नुपर्छ कि यहाँ फेरि सर्प अस्ट्रेलियाको लास्टै विशाल सर्पहरू हुन्छ
त्यही त्यस्तो कुराले चाहिँ डर हो कि अलि है।
हो नि। तर अहिलेको खोला किनारै किनारा आयो भने ठ्याक्कै यहाँ चाहिँ पुग्थ्यो है, म ग्यारेन्टी दिन्छु त्यो कुरा।
किनारमा अब आउन त सबै
राम्रो त राम्रो छ
यो हो फल मुलो, खोइ स्क्याम भयो नि त।
यो फल ठुलो स्क्याम भयो यार, यत्रो ठुलो देखाएको थियो, कसरी त्यत्रो ठुलो फल देखायो यार।
एकचोटि फोटो हेरौँ त।
गाइज यार फलको नाममा चाहिँ यही फल रहेछ होइन, सानो चुटुको है, ड्याम माथिबाट पानी झारेर यत्रो छ, अझै पर छ क्या यही हो
अरे सर नो यार, उता उता।
यो होइन? अँ त्यो त अर्को रहेछ है, होइन रहेछ सर यार, त दिमाग खराब हुन्थ्यो नि यार। यो फल भएको भए त म त एक घन्टा ड्राइभ गरेर होइन रङ बाटो भनेर अघि 15 मिनट हिँडेर अनि फेरि अनि फर्केर अनि अहिले यहाँ आउँदा यस्तो फल देख्न पायो भए त अनि बेहोस हुँदैन पेन। ठुलै छ होला हौ फल त, पानी त यति नै झऱ्यो होला होइन, किनभने पानी त अब कहाँबाट आउँछ र बिचमा, पानी चाहिँ यत्रै होला, तर फल चाहिँ अलिक ठुलो। यसो रुखहरू पनि यहाँ कस्तो बेच्नै गइसक्यो बाटो एकदम त्यो the road not taken भने जस्तै छ, त्यो थाहा छ the road not taken भन्ने इङ्ग्लिसको त्यो हो।
लामो नडराउन।
I choose the road which was less taken के के भन्नु थियो नि इङ्ग्लिसमा पढेको थिएन हामी,
अँ, त्यो the road not taken,
त्यो चाहिँ खतरा छ है।
तर यहाँ नभन क्या
रोबर्ट फरेस्ट कि कसले लेखेर के फरेस्ट लेखेको यार, यस्तो क्या अनि बाघ देख्यो भने नि कि हामी त बाँचिहाल्छौँ, कन्टेन्ट दामी हुन्छ क्या, भाइरल हुनु पाइन्छ नि त यार।
खोइ कसले लामो
अस्ट्रेलियामा बाघ भेट्यो भन्दा त होजीहरूले पनि हेर्छन्, छोरी इङ्ग्लिस पनि बोलिदिनुपर्छ कि, त्यही भएर।
साला अपलोड चाहिँ कसले गर्छ?
पछाडि पो हिँडे जस्तो फिल आउँदो रहेछ होइन, लास्टै सुन्छ यार, थट यो डर मर्दो छ यार यो दुईजनामा त।
आउँछ नि मलाई, ग्रुपमा हिँड्नुपर्ने हो कि।
ग्रुपमा ग्याङ लिएर हिँड्नुपर्ने छ। तर ट्रेलहरू यस्तो बनाउने है कि यो कोही हिँड्दैन, कोही आउने होइन, कोही कोही आउँछन् होला यहाँ, भेरी रियर मान्छे आउँछन् है यति टाढा होइन।
अँ,
तर पनि कस्तो म्यानेज कि होइन, मान्छे हिँड्नको लागि रोड फाँडेर होइन, जङ्गल फाँडेर बाटोको एउटा।
बनाएको छ नि, लास्टै पर रहेछ हौ।
अब त 3 मिनट भन्ने जस्तो लागेको छ हौ।
अनि मुला राति
यहाँ रहेछ है, हावा कतिको चलेको रहेछ।
हावा ठिकै छ।
ड्रोन त हान्न सक्यो त बबालै हुन्थ्यो। यो त अनक्लाइम्ब क्लिफ चिप्लो छ। यहाँबाट एकचोटि हेरौँ न, यहाँबाट एउटा लुकआउट जस्तो रहेछ।
ए लुकआउट
अँ झरना उता रहेछ यार, सानो छ क्या।
धेरै मुनि रहेछ नि त। ओहो
Wow, that's lovely guys, worth it guys, worth it. दामी छ है।
अँ, तर मेरो लुकआउट मात्रै रहेछ है।
अँ ड्रोन उडाइदिने हो,
उडो उडो यहाँ दामी हुन्छ।
बबाल छ यार ड्रोन। ड्रोन त उडाउनै पर्छ होला। ड्रोन चाहिँ हान्ने भएन गाइज। कस्तो लाग्यो त? यहाँबाट हेर्न सक्नुहुन्छ, बबाल देखिएको छ है। त्यस्तो ठुलो त भन्नाले ठुलो त छैन, तर लाइक राम्रो छ है।
राम्रो छ।
वाउ,
ल उड्यो,
अब चाहिँ उडाउनु पर्छ है गाइज।
ल उड्यो।
सो गाइज होइन, हामीले यहाँ ड्रोन सटहरू हान्यौँ, एकदम रमाइलो भयो। सो झर्ना हेर्न सक्नुहुन्छ, लाइटले गर्दा एकदम रिफ्लेक्ट भएर पनि होला, एकदमै राम्रो देखिएको छ। सो एकदमै राम्रो लाइटहरू रिफ्लेक्ट भएर फोटोहरू पनि एकदम राम्रो आयो। कायमा ब्लो होलबाट यहाँ आउन हामीलाई चाहिँ लगभग 1 घन्टा जति लाग्यो। माथि हामीले टाढो एक्जिटमा एकछिन अनि भ्यू हेऱ्यौँ, त्यहाँबाट पनि एकदमै राम्रो भ्यू देखिएको थियो। तर यो चाहिँ बेस्ट छ, यो चाहिँ सानो हेर्दा सानो देखे पनि यो चाहिँ एकदमै वर्थ it छ होइन। मजाको पानी आइरहेको छ, एकदमै रमाइलो छ। अनि ड्रोन सट हान्दाखेरि पनि मजा आयो एकछिन त्यो लाइटहरू होइन, त्यति हावा पनि चलेको थिएन अनि it was very safe flight चाहिँ। अनि त्यो गाइस कस्तो लाग्यो झर्ना भन्नु कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। अलिकति टाढाबाट भयो जुम गर्छौँ। ल हजुरहरूले यो ठाउँ भिजिट गर्नुभएको छ भने कस्तो लाग्यो यो ठाउँ भन्नु होला। गर्नुभएको छ भने अघि हामीले बाटोहरू एक्जिट गरेँ, यो लेकहरू आयो, अलिकति टाइम वेस्ट चाहिँ भयो, टाइम एकछिन खर्च भयो। अलरेडी अब 6 कति बज्यो, 6:10 भइसक्यो होइन। अब चाहिँ हामी यहाँबाट निस्किनुपर्छ। अब हामी हस्टेलतिर जान्छौँ एकछिन पुलहरू। अनि आजको दिन यस्तै सक्यो। कस्तो लाग्यो त पेन यो ठाउँ? यता बसेर कस्तो लाग्यो?
बवाल बवाल छ, राम्रो।
अहिले बाटोहरू मिस भयो है,
अब बाटोहरू हल्का मिस भयो तर ठिकै छ, ओभरअल राम्रै छ, धेरै पर नि छैन।
तर बाटो अलिक डर लाग्दो थियो। तिमीलाई कस्तो लाग्यो?
हल्का डरै लाग्दो छ, राति चाहिँ नआउनु होला।
पुरै सुनसान छ, राति चाहिँ अलिक सेफ।
त्यो अब अहिले त घाम लागिरहेको छ, हामी नि अब छिटै निस्किन लागेको छौँ, त्यसैले ठुलो जङ्गलको बिच छ, अलिकति केयरफुल चाहिँ हुनुपर्छ, एक्लै चाहिँ सकेसम्म नआउनु।
फेरि ठुलो जङ्गलको बिचमा रहेछ क्या यो भन्नाले। अब मान्छेहरूको रिस्क भन्दा पनि त्यो जनावरहरू हुनसक्छ भन्ने डर क्या है। अब त्यो पुरै मान्छेहरू कोही छैन कि हेल्प आउट गर्न पनि, टावर पनि त्यति नटिप्ने।
अँ त्यो हो क्या।
सो अलिक ग्रुपमा आउन ठिक हुन्छ, बेलुका चाहिँ अलिक नआउनु होला, किनभने बेलुका आयो भने त झर्ना पनि देखिँदैन नि त। सो अलिक बिहान हिँडेर टक्क पिकनिक सिकनिक बस्न अलिकति फ्यामिली टाइपको राम्रो छ है ठाउँ।
राम्रो छ।
सो ल गाइज, अब सिधै see you on the next vlog.